दर्शकवृन्द नमस्कार। आज हामी अमेरिकी व्यापार युद्धले गम्भीर खतरा पुर्याएको ठहर भन्ने शीर्षकमा एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। यही जुलाई 6 तारिक अमेरिकाले 24 अर्ब अमेरिकी डलरको चिनिया उत्पादित वस्तुका लागि 25% भन्सार कर असुल्न थालेको छ, जसबाट व्यापार युद्ध चर्काइएको देखिन्छ। यसप्रति चीनले प्रतिक्रिया जनाएको छ। चीनका धेरै अर्थशास्त्रीको विचारमा अमेरिकाले चर्काएको यस व्यापार युद्ध आर्थिक व्यवस्था अनुकूल छैन भन्ने यसले सारा विश्वको उद्योग श्रृङ्खलामा गम्भीर खतरा पुर्याएको छ। किन अमेरिकाले हालसम्म आर्थिक इतिहासमा सबैभन्दा ठूलो परिणामको व्यापार युद्ध चर्काएको छ त? विशेषज्ञका अनुसार यस व्यापार युद्धले अमेरिकाको व्यापारिक घाटा र असन्तुलन समस्याको समाधान गर्ने लक्ष्य लिएको होइन। चीनलाई आफ्नो नियन्त्रणमा राख्ने विचार नै सम्बन्धित कारणहरूमध्ये एक हो। चीनको वाणिज्य मन्त्रालयको अन्तर्राष्ट्रिय व्यापार तथा अर्थतन्त्र सहयोग अनुसन्धान प्रतिष्ठानका अनुसन्धानकर्तामै सिन युको विचारमा अमेरिकाको वर्तमान आर्थिक परिस्थिति राम्रो दिशातर्फ विकसित भइरहेको छ। अवनति अवधिमा नरहेको अमेरिकाले हाल व्यापार युद्ध चर्काएकाले प्रभावकारी रूपमा रोजगार र हित कल्याणलाई बढाउन सक्दैन। उहाँले अगाडि भन्नुभयो, आर्थिक दृष्टिकोणबाट हेर्दा अमेरिकाले उक्त व्यापार युद्ध चर्काउनु आर्थिक तर्कसित मिल्दैन। वास्तवमा चीन र अमेरिका बीचको घर्षण प्रभुत्ववाद बोकेको अमेरिकाले विकसित भइरहेको नयाँ ठूलो मुलुक चीनलाई बाधा पुर्याउनका लागि उठाएको हो। यस व्यापार युद्धबाट केही दशक अघि अमेरिकाले चीनलाई दबाएको रणनीति विफल भएको प्रतिबिम्बित भएको छ, जसबाट अमेरिकाले अर्को नयाँ चरणमा प्रवेश गर्नुपर्छ। अमेरिकाको उक्त गतिविधिलाई प्रतिक्रिया जनाउनका लागि चीनले पनि सोही दिन अमेरिकाको एउटै परिणामको अमेरिकी उत्पादित वस्तुमाथि 25% भन्सार कर असुल्न थालेको छ। चीनले कडा रूपमा यस्तो प्रतिक्रिया जनाउने शक्ति कहाँबाट आएको हो? राष्ट्रिय तथ्याङ्क ब्युरोका सम्बन्धित तथ्याङ्क अनुसार चालु वर्षको पहिलो त्रैमासिक अवधिमा चीनको कुल गार्हस्थ्य उत्पादनमा मात्राको वृद्धि दर 6.8% पुगेको छ। दोस्रो त्रैमासिक अवधिको कुल गार्हस्थ्य उत्पादन मात्राले निरन्तर माध्यम उच्च गतिलाई कायम राख्दै जाने सम्भावना छ। सारा देशको कुल माल सामान आयात निर्यात रकम 116 खर्ब 32 अर्ब चिनिया युआन बराबर छ भने गत वर्षको भन्दा 8.8% बढेको छ। चीनको अन्तर्राष्ट्रिय व्यापार प्राज्ञिक समितिका उपप्रमुख ली युङको विचारमा अर्थतन्त्रको स्थिर विकास नै व्यापार युद्ध गर्ने सबैभन्दा महत्त्वपूर्ण शक्ति हो। उहाँले भन्नुभयो, हाम्रो अर्थतन्त्र नयाँ अवस्थामा प्रवेश गरेको छ। हाल अर्थतन्त्रको वृद्धि अपेक्षाकृत स्थिर भइरहेको छ। अर्थतन्त्रको वृद्धि 6.5 देखि 6.9% सम्मको भित्रमा कायम राखिरहेको छ। व्यापार युद्धको भावी क्रममा हाम्रो अर्थतन्त्रको विकासमा ठूलो समस्या रहेको छैन। वाणिज्य मन्त्रालयको अनुसन्धान प्रतिष्ठानको अन्तर्राष्ट्रिय बजार अनुसन्धान विभागका उपप्रमुख पाई मिङको विचारमा आर्थिक विश्वव्यापीकरणको पृष्ठभूमिमा अमेरिकाद्वारा चर्काइएको व्यापार युद्धले सारा विश्वको बहुपक्षीय व्यापारिक प्रणालीमा ठूलो प्रभाव पार्नेछ। त्यसका विपरीत विश्वव्यापीकरणमा ल्याउने चुनौती पनि अझ बढी बलियो बन्नेछ।